नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। आज पनि चियो चर्चामा खबरका थुप्रै श्रृङ्खला लिएर म उपस्थित भएको छु। आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा एउटा रमाइलो कथा के छ भने सिनेमा चल्दिएन निर्माता डुब्छन्, सिनेमा चल्दैनन् अरू मानिसहरू डुब्छन्। कलाकारलाई त अर्को सिनेमा आउँछ त्यसले फेरि चलाउला भन्ने आश हुन्छ, तर फेरि सिनेमा चल्दिन्छ, को चल्छ? कलाकार चल्छन्, कलाकारको स्टार पावर चल्छ, स्टारडमको चर्चा हुन्छ, फलानु कलाकार त फर्कियो है, फलानु कलाकारको कारणले गर्दा सिनेमा चल्यो भन्ने हुन्छ। त्यति मात्र होइन, कलाकारको पारिश्रमिक पनि बढ्छ। तर हिजो आज यसो तपाईँले हेर्नुहोस् त, नेपाली सिनेमाको शुक्रबारको व्यापार त्यति उत्साहजनक छैन। महँगो महँगो पारिश्रमिक लिने कलाकार हुन् या नयाँ नयाँ फिल्म होस्, कलाकारको पारिश्रमिक अनुसारको ओपनिङ छैन। निर्माताले कलाकारले महँगो पारिश्रमिक त लिन्छ लिन्छ, निर्माताले अझै केही लाख रुपियाँ खर्च गरेर टिकट किनिदिएर सिनेमाको ओपनिङ गर्नुपर्ने अवस्था छ। यो अवस्थाले गर्दाखेरि हिजो आज कलाकारले कहीँ कतै आफ्नो पारिश्रमिकको मापन एकचोटि गर्ने हो कि मैले लिइरहेको पारिश्रमिक अनुसार मैले फिल्मको ओपनिङ गर्न सकेको छु कि छैन भन्ने कुराको महसुस गर्ने हो कि बजारमा जुन खालको माग हुन्छ त्यही अनुसारको सप्लाई पनि हुन्छ होला, तर मेरो माग कति छ भन्ने कुराको एक प्रकारले आफैले आकलन गर्ने हो कि महँगो पारिश्रमिक लिएर त्यही कलाकारको स्टारडम जोगाउनको लागि निर्माताले केही लाख रुपियाँ टिकट किनिदिनु पर्ने अवस्था आएपछि त त्यो कलाकारले त्यत्रो पारिश्रमिक लिएको अर्थ के रह्यो र? मलाई धेरै निर्माताहरूले भन्छन् फलानु फिल्मको लागि मैले यति टिकट किनेँ, फलानु फिल्मको लागि यति टिकट किनेँ भन्छन्, तर यसो हेर्छु ती फिल्ममा सबै स्टार स्टार कलाकार छन् भनेपछि शुक्रबार सिनेमाको न त बुकिङ राम्रो हुन थालेको छ, न त ओपनिङ राम्रो हुन थालेको छ। केही सिरिजलाई छोड्ने हो भने र केही ब्यानरलाई छोड्ने हो भने अधिकांशमा त्यो समस्या छ। त्यस कारणले गर्दा कलाकारले मैले लिइरहेको पारिश्रमिक त्यो अनुसारको छ या छैन, मैले त्यो क्षमता राख्छु कि राख्दिनँ भनेर डिमान्ड गर्ने हो कि जे मन लाग्छ त्यही डिमान्ड गर्ने हो। एकातिर निर्माताले महँगो पारिश्रमिक पनि तिर्नुपर्ने, अर्कोतिर कलाकारको शुक्रबारको स्टारडम जोगाउनलाई टिकट पनि किनिदिनु पर्ने अवस्था आयो भने त बर्बाद भइहाल्यो। यो बारेमा चाहिँ कलाकार महोदयहरूले पुनर्विचार गर्नु पर्यो र त्यही अनुसारको पारिश्रमिक लिएर फिल्म खेल्नु पर्यो। यही मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट, तर त्योभन्दा पहिला कोसे ढुङ्गाको सन्देश।
नमस्कार, म कलाकार सुरक्षा पन्त। मैले अभिनय गरेको चलचित्र कोसे ढुङ्गा यही भाद्र 12बाट नेपाल लगायत विश्वका 40 भन्दा बढी देशहरूमा प्रदर्शन हुँदैछ। प्रतीक्षा गर्नुहोला।
दर्शकवृन्द, आज शुक्रबार चलचित्र माग्ने राजा रिलिजमा आएको छ। निकै तामझामको साथ, निकै हल्ला खल्लीको साथमा माग्ने राजा भन्ने सिनेमाको प्रचार भयो र आजबाट यो सिनेमा रिलिजमा आएको छ। रिलिजमा आएको यो सिनेमा कस्तो छ? सिनेमा मैले हेरेँ, तपाईँले पनि हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ आफ्नो फिडब्याक दिनुहोला। तपाईँले जुन खालको अपेक्षा गरेर सिनेमा हेर्न जानुभएको थियो त्यो अनुसार पाउनुभयो कि पाउनु भएन? निर्देशक ऋषि लामिछाने, निर्माता मुनाल घिमिरे, लेखक सामीप्यराज तिमल्सेना, कलाकार केदार प्रसाद घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतले जुन खालको चर्चा परिचर्चा गरेका थिए बजारमा, त्यो अनुसारको सिनेमा छ कि छैन तपाईँले आफै हेरेर मूल्याङ्कन गर्नुहोला। म केही दिनमा सिनेमाको रिभ्यू गर्नेछु। तर चलचित्र माग्ने राजाको आजको मर्निङ अकुपेन्सी एकदमै औसत थियो। दिवाबाट बिस्तारै बढेको छ, नाइट सोसम्म अकुपेन्सी राम्रै छ। आज सिनेमाले 30-35 लाखको ओपनिङ गर्यो भने त्यसलाई राम्रो मान्न सकिने अवस्था छ दर्शकवृन्द। तर भोलिको बुकिङ मैले हेर्दै गर्दाखेरि भोलिको बुकिङ सुखद छ, त्यस कारणले गर्दा भोलि शनिबार सिनेमाले राम्रो व्यापार गर्न सक्छ। तर आज र भोलिको व्यापारलाई मात्रै आकलन गर्न हुँदैन, किनभने सिनेमाले आइतबारबाट वास्तविक परीक्षा लिनुपर्छ, सिनेमाको वास्तविक परीक्षा दिनुपर्छ। अब चलचित्र माग्ने राजा के हो त भन्दाखेरि यो एउटा व्यक्ति जो गाउँमा बस्छ तर उसको सपनाहरू ठुला छन्, ऋणै ऋणले पिरोलिएको छ, उसको जिन्दगीमा आइपर्ने एउटा यस्तो टर्निङ पोइन्ट र त्यसपछि उसको जिन्दगीमा पैसै पैसा भएपछि ऊ कहाँ पुग्छ र उसको जिन्दगी कहाँबाट कसरी अगाडि बढ्छ र जिन्दगी के पैसा मात्रै हो त भन्ने चिजलाई माग्ने राजाले देखाएको छ। र माग्ने राजाको क्लाइम्याक्समा एउटा यस्तो खालको म्यासेज पनि दिएको छ जुन म्यासेजले नेपालको राजनीतिलाई नै केही मात्रामा परिवर्तन गर्न सक्छ। त्यस कारणले गर्दा विशेष गरी केदार प्रसाद घिमिरे स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्म हाबी भएको माग्ने राजा, जहाँ तपाईँले केदार प्रसाद घिमिरेका थुप्रै कमेडी डायलगहरूबाट आफूलाई मनोरञ्जन दिन सक्नुहुन्छ। त्यो बाहेक सिनेमाले केही सन्देश पनि दिएको छ। के दिएको छ फिल्म गएर हेर्नुहोला। माग्ने राजा आजबाट रिलिजमा आएको छ। दर्शकहरूको प्रतिक्रिया कस्तो छ सर्टकटमा सुन्नुहोस्।
एकदम रमाइलो लाग्यो। समसामयिक अहिले नेपालको राजनीतिक अवस्थामाथि व्यङ्ग्य हानेको रहेछ अनि केही भावनात्मक सिनहरू पनि साह्रै मन छुने खालको। फिल्म एकदमै राम्रो छ।
जे 2.5 घन्टा हाँसेको पत्तै भएन।
क्लाइमेक्स पनि एकदम राम्रो भएको छ होइन। केदार दाईको काम, जुन स्क्रिन प्ले जुन तरिकाले गर्नुभएको छ, जुन डाइरेक्सन, त्यो सबै पाटोलाई हेर्दाखेरि चाहिँ 2.5 घन्टा अडियन्सले एकदम फुल अन इन्जोय गर्नुहुन्छ।
एकदमै राम्रो छ, इन्टरटेनिङ छ होइन, दर्शकलाई फुल मनोरञ्जन दिन्छ, नो डाउट। आउनुहोस्, सिनेमा हेर्नुहोस्, तपाईँको पैसा असुल हुनेछ। माग्ने राजाले तपाईँलाई भरपुर मनोरञ्जन दिनेछ।
सिनेमाको कथा विषयवस्तु कस्तो छ?
एकदमै राम्रो छ, समसामयिक पनि छ अनि केही अलिकति फरक पनि छ, जुन तपाईँले ट्रेलरमा देखेभन्दा फरक पाउनुहुनेछ, अलिकति डबल डोज छ। आउनुहोस्, सिनेमा हेर्नु।
एकदम बवाल छ होइन। अहिलेको जुन राजनीतिक परिवेश छ त्यसलाई सँगालेको छ होइन, सम्पूर्ण कुराहरू समेटिएको छ, एकदम उत्कृष्ट लाग्यो।
तपाईँले सोचे जस्तै फिल्म निस्क्यो कि सोचे भन्दा फरक निस्क्यो?
मैले सोचे भन्दा धेरै राम्रो निक्ल्यो, किनभने जुन मैले कल्पना गरेको थिएँ होइन, त्यो कल्पना गरेको कुरालाई आज मैले वास्तविक रूपमा देखेँ र आफूले जुन इमेजिन गरेको थिएँ त्योभन्दा एकदम उत्कृष्ट लागेको छ।
दर्शकहरूले एउटा यस्तो खालको सन्देश दिएको छ जसले गर्दाखेरि नेपाली जनताले पनि आँखा खोल्नुपर्ने, राजनीतिक परिवर्तनको लागि आफूलाई सचेत गर्नुपर्छ भन्ने खालको प्रतिक्रिया दिएका छन्। बाँकी प्रतिक्रिया तपाईँले हलमा गएर हेरेपछि दिन सक्नुहुन्छ। माग्ने राजा आजबाट रिलिजमा आएको छ। सिनेमाको ओपनिङ ठिकठाक छ। दर्शकवृन्द, आजबाट चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरू पनि रिलिजमा आएको छ। जनै हराएका मान्छे सम्बन्धका धागाहरू जसलाई हिमाल नेउपानेले निर्देशन गरेका हुन्, मनिष राउत यो फिल्मका एसोसिएट डिरेक्टर हुन् दर्शकवृन्द। र यो सिनेमामा तपाईँले विजय बराल, केकी अधिकारी, मिरुना मगर, सुशाङ मैनाली, गौरव पहाडी लगायत कलाकारहरू देख्नुहुन्छ। र चलचित्र जनै हराएको मान्छेको बारेमा त मैले तपाईँलाई पहिल्यै बताइसकेको छु। सिनेमाले तपाईँलाई धरधरी रुवाउँछ भनेर मैले भनिसकेको छु। यो सिनेमा हेरेर फर्केका दर्शक र दर्शक सँगसँगै विजय बरालले के भने एकचोटि तपाईँले सर्टकटमा यहाँ हेर्नुहोला।
कस्तो लाग्यो नानी फिल्म? अहिले रोगहरू छोड्नु बुवाको याद आयो।
हजुरहरूलाई कस्तो लाग्यो?
एकदमै राम्रो, आजसम्म नेपालकै सबैभन्दा बेस्ट।
अझै पनि टिस्यु हातमा छ। सुरुदेखि रोएको म त झन्।
के कुराले धेरै रुवायो?
यस्तो भोलि बुवाको मुख हेर्ने दिन, अनि आज त भावुक त अब यस्तो के, त्यो भएर नि म त एकदम सम्झेँ। हुन त
यहीँ हुनुहुन्छ बुवा, बुवाले के भन्नुहुन्छ?
उहाँ त हो कि, तर मेरो बुवा हुनुहुन्न नि त। म त्यो लास्टमा के त्यो आफूलाई सम्हाल्न सुरुदेखि नै के यति राम्रो के, यति राम्रो फिल्म हुन त प्रशंसा गरेको होइन कि, तर साँच्चै राम्रो छ क्या यो फिल्म चाहिँ। मलाई चाहिँ लागेको थियो यो जनै हराएको मान्छे चाहिँ चल्छ नै, तर यो चल्नै पर्छ, सबैले भोलि यो फिल्म हेर्नै भन्नुहुन्छ कि म चाहिँ।
Thank you. कस्तो लाग्यो हजुरलाई?
यो कथा चाहिँ एकदम राम्रो छ। मैले पनि 2 दिन खेल्ने मौका पाएँ होइन, सरहरूसँगै जोडियो, तर मलाई एकदम ऊ लाग्यो है। म सुरुदेखि नै रोएँ, अलिकति भावुक पनि विचारको जोकमा है। सुरुदेखि मेरो आँखा आँसुले म एकदम सेन्टी पनि भएको छु। त्यो फिल्म धेरै राम्रो, एकदम कथा बोकेको है, सामाजिक परिवेशको दुःख सङ्घर्ष र यो नाताहरू, पारिवारिक सम्बन्ध अनि जात छुवाछुत यतै हरेक कुराहरूलाई जोडेको मेसेज एकदमै राम्रो, एकदम
रोदा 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 एकदम राम्रो फिल्म छ। सबैजना आएर हेरिदिनु होला। बुवा आमा दिदी बहिनी भिनाजु सबैजनालाई समेटेर बनाएको फिल्म रहेछ। हामी त रुँदा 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 एकदम बोल्न सकेका छैन।
Thank you. र उहाँ मैले दिदीलाई देखेँ, उहाँ इभन अहिले पनि लाइक रुइराख्नु भएको छ।
एकदम
राम्रो। के कुरा मन पर्यो हजुरलाई फिल्मको?
सबै कुरा मन पर्यो।
कसलाई धेरै सम्झिनु भयो?
सबैजनाले।
अहिले तपाईँको आँखामा आँसु झरि नै रहेको छ, इभन के कुराले चाहिँ अझसम्म हिट गरिरहेको छ फिल्मको? कुन चाहिँ
एभ्री पार्टले नै हिट गरेको, सबै एकदम राम्रो।
के भन्न चाहनुहुन्छ कलाकारलाई?
कसको याद आयो?
सबैजनाको।
कस्तो लाग्यो हजुरलाई?
धेरै राम्रो छ। अहिलेसम्मकै राम्रो सबै
चिनेको चिनेको मलाई चाहिँ राम्रो लाग्यो।
कस्तो लाग्यो फिल्म?
एउटा सानो सानो टपिकहरू पनि सुन्नुभएको थियो, जस्तो डोमेस्टिक भाइलेन्सलाई पनि टच गर्नुभएको थियो, अनि त्यसपछि रिलिजनको कुरा, ब्लड एउटै हो भन्ने कुरा, एकदमै स्मल डिटेलले ठुलो कुरा रिप्रेजेन्ट गरिरहेको थियो। त्यो चाहिँ एकदमै बेस्ट पार्ट थियो। अनि जब सरको त्यो एउटा मोनोलग जस्तो डाइलग थियो, सरले जब पशुपतिमा बस्नुहुन्छ त्यो डाइलगले एउटा फिल्मलाई समग्रमा लिएको जस्तो थियो। एकदमै राम्रो लाग्यो, एकदमै राम्रो।
कस्तो लाग्यो हजुरलाई फिल्म?
एकदम मन छ,
एकदम
सबै कुरालाई समावेश गरेको नि राम्रो थियो।
कस्तो लाग्यो?
एकदम राम्रो छ, फर्स्टदेखि लास्टसम्म रुवाउने छ, एकदम राम्रो छ।
भिडै भयो धेरै। कस्तो लाग्यो फिल्म हजुरहरूलाई? राम्रो लाग्यो। कस्तो लाग्यो?
कस्तो लाग्यो? राम्रो लाग्यो।
हो, मलाई लाग्यो पछिल्लो समय हामी एकदम पछाडिबाट मार्केटिङमा गयौँ। अब केही केही टेक्निकल कुराहरू थिए, ती कुराहरूले पनि रोकियो होला। अनि ती कुराहरूले अहिले सम्झिँदाखेरि चाहिँ अगाडि नै हामी गर्थ्यौँ भने अझ बढी गजब चिज हुन्थ्यो होला। तर ठिक छ, जसको जे भाग्य छ त्यति नै पाइन्छ होइन। त्यो हिसाबले अझ यो कुरा पनि खुसी छ, किनकि हामी प्रिमियरदेखि अहिलेसम्म बिहानको यो पहिलो सोको यात्रामा एकदम पोजिटिभ वेमा आइरहेछौँ। त्यसले चाहिँ बढी खुसी दिइरहेछ, यसले राम्रै गर्ला जस्तो लागिरहेछ।
दर्शकहरू हलमा रुँदै निस्केका छन्, दर्शकहरूको आँखाबाट आँसु चुहिएको छ। यसले पनि सिनेमाप्रति दर्शकहरूको कस्तो खालको लगाव छ, प्रेम छ र दर्शकहरूले जनै हराएको मान्छेलाई कसरी लिइरहेका छन् भन्ने कुरा देखिन्छ। जनै हराएको मान्छेको ओपनिङ पनि औसत छ। अब यो सिनेमाले पनि भोलिबाट वर्ड अफ माउथले काम गर्यो भने व्यापार पक्कै पनि बढ्छ होला, तर आजको व्यापारलाई त्यति सन्तुष्ट हुने मान्दिनँ म। ठिकठाकको व्यापार छ, तर वर्ड अफ माउथ सुखद भएको कारणले गर्दा सिनेमाको व्यापार भोलिबाट बढ्न सक्छ। तपाईँले सिनेमा हेर्न जानुभएको छ भने कृपया रुमाल लिएर जान चाहिँ नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र माइतीघर जसलाई रोहित अधिकारीले निर्माण गरेका हुन्, मिलन तामाङ यो सिनेमाका निर्देशक हुन् र यो सिनेमा आउँदैछ असोजको 13 गतेबाट र फुलपातीबाट रिलिजमा आउन लागेको यो सिनेमाको प्रचार प्रसार बेजोडका साथ भइरहेको छ र यो सिनेमामा एउटा कालजयी गीत समावेश हुँदैछ, बसन्त नै बस्न खोज्छन् यहाँ लोलाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइतीघर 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 हो। यो गीतको लागि 11 दिनको समय खर्चिएको छ निर्माण पक्षले। 11 दिनसम्म यो सिनेमाको गीत खिचिएको छ र 11 दिनसम्म गीत खिचेर यो सिनेमाको यो गीत सकिएको छ। तपाईँले जानकारी गरौँ, यो गीत खिच्नको लागि 50 लाख रुपियाँ खर्च भएको निर्माता रोहित अधिकारीले बताएका छन्। भनेपछि माइतीघर भन्ने सिनेमालाई कुनै पनि तरिकाले कम्प्रोमाइज गरिएको छैन भन्ने कुरा यहाँ देखिन्छ। एउटा सरसर्ती बगेको सिनेमा जसको यो गीतको विशेष गरी तपाईँले प्राइज घोषणा भइसकेको छ। उत्कृष्ट भिडियोलाई 5 लाख दिने प्राइज घोषणा भएको छ। अर्को हप्ता गीत रिलिज भएपछि तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। यो गीतको भिडियोमा उपासना सिंह ठकुरी र श्यामाश्री शेर्पाले नृत्य गरेका छन्। कविराज गहतराज यसका कोरियोग्राफर हुन् दर्शकवृन्द। र यो सिनेमा जहाँ तपाईँले धीरज मगर, प्रकाश सप्पु, त्यस्तै गरी केदार प्रसाद घिमिरे, युवराज लामा, बुद्धि तामाङ थुप्रै कलाकार देख्नुहुन्छ र माइतीघर भन्ने सिनेमाले बक्स अफिसमा ब्लकबस्टर व्यापार गर्छ भनेर यो सिनेमाको ट्रेलर काटिरहेका साहिल खानले बताइसकेका छन्। आशा गरौँ माइतीघर त्यही अनुसारको बनेको होस्। 1 करोड प्रचार प्रसारमा खर्च गर्छु भनेका छन् निर्माता रोहित अधिकारीले, त्यो अनुसार गरी पनि रहेका छन् र यो सिनेमाको शीर्ष गीत खिच्नकै लागि 50 लाख खर्च गरिएको छ र गीत गजब बनेको छ। कविराज गहतराजले गजबको कोरियोग्राफी गरेका छन् भन्ने चर्चा छ। अर्को हप्ता यो गीत आउनेछ, प्रतीक्षा गर्नुहोला। दर्शकको नायक पल शाहको लागि यति बेला भ्याइ नभ्याइ छ। पल शाहको लागि दुवै हातमा लड्डु छ। अब त उनले एउटा लड्डु कहाँ राख्ने भन्ने अवस्था आइसकेको छ। किन म तपाईँलाई बताउँछु। पल शाहले अभिनय गरेको चलचित्र मोहर अब हिट भइसकेको छ। सिनेमा आजबाट तेस्रो हप्तामा गइसकेको छ। 4 करोडभन्दा माथि यसले व्यापार गरेको छ र हिजो सिनेमाको स्पेसल स्क्रिनिङ आयोजना गरिएको थियो, जहाँ नेपाली सिनेमाका चर्चित कलाकारहरू पुगेका थिए। सरोज खनालदेखि लिएर दिनेश डिसी, सुनिल थापादेखि लिएर थुप्रै कलाकारले सिनेमा हेर्न गए। जयकिशन बस्नेतले सिनेमा हेर्न गएका थिए। थुप्रै कलाकारले सिनेमा हेरे। शिव श्रेष्ठले फिल्म हेरे। सिनेमा हेरिसकेपछि विशेष गरी कलाकारहरूले एकदमै उत्कृष्ट प्रतिक्रिया दिए। पल शाहको तारिफ गरे, ओम प्रतीकको तारिफ गरे, निर्माता चुम्बन जङ साईको तारिफ गरे, बेनिसा हमाल नीति शाहको तारिफ गरे दर्शकवृन्द। र यता फेरि पलका फ्यानहरूले केक काटेर सेलिब्रेसन गरे। यस्तो लाग्थ्यो पल शाहको बिहे भइरहेको छ, कोसँग? नीति शाहसँग र बेनिसा हमालसँग। त्यस्तो लाग्ने माहौल थियो त्यहाँ। केक काटे, धुमधामले सेलिब्रेसन गरे। पल निकै नै दङ्ग थिए। एकछिन यो माहौल हेर्नुहोस् त।
एक एकवटा मोहर अब खजानाको बक्सामा परिणत हुनु पर्यो है त।
हस्, मोहर टुकोलाई डाइरेक्टर सरलाई भन्नु पर्यो। भनिसक्नु भयो? ल, thank you. सबै छौँ है। रेडी।
3, 2, 1, go. Congratulations! Happy Mohar! अब यस्तै 100 डेजको सेलिब्रेसन गर्न पाइयो।
यो माहौल निकै गजब देखिएको थियो। केक काट्ने कार्यक्रम, त्यहाँ पल शाहले, त्यसै गरी नीति शाहले, बेनिसा हमालले कुराकानी गरिसकेका छन्, जुन भिडियो हामीले आवाजको आवाजमा प्रस्तुत गरेका छौँ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। र अर्को कुरा, यतातिर नीति शाह र बेनिसा हमालसँग दुबोको माला लगाएर केक काटेका पल शाहले उता फेरि आफ्नी नयाँ हिरोइन सिमरन पन्तको जन्मदिन पनि केक काटेर धुमधामसँग मनाए। सिमरन पन्त जसले होस्टेल 3बाट आफ्नो डेब्यू गरेकी थिइन् र अब उनी आबाट आमामा काम गर्दैछिन्, जहाँ पल शाहको जोडीको रूपमा उनी काम गर्दैछिन् र पल शाह त्यहाँ केक काट्न पनि भ्याइसकेका छन्। भनेपछि सिमरन पन्तसँग पनि उनको केमिस्ट्री सिनेमाको छायाङ्कन सुरु हुनुभन्दा अगाडि नै गजब भइरहेको छ। भनेपछि यता फेरि नीति शाहसँग फेरि बिहे गर्नुपर्छ है भनेर दर्शकहरूले फेसबुकमा फोटो बनाउन थालिसक्नु भएको छ। तर नीति शाह विवाहित हुन्, पल र नीतिको बिहे हुनुपर्छ नभन्नु होला, जोडी मन पर्यो अर्को फिल्ममा काम गर्नुहोस् भन्नुहोस्, तर बिहे त सम्भव हुने कुरा भएन। तर दर्शकले दिनुभएको प्रेम हो, नीति र पल शाहले यही रूपमा लिनुपर्छ। तर चलचित्र मोहरले गजबको व्यापार गरिरहेको छ। आज पनि सिनेमाको व्यापारलाई राम्रो मान्नुपर्छ थर्ड विकमा पनि। र सिनेमाका मुख्य नायक यता नीति र बेनिसासँग केक काटिरहेका छन्, दुबोको माला लगाइरहेका छन्, यता फेरि सिमरन पन्तसँग केक काटिरहेका छन्। दिन कसैको बलेको छ भने पल शाहको बलेको छ। दर्शक, यो भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राजमल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।